आजको वचनको शीर्षक तपाईँ र मेरो बिचमा यस प्रकारको छ। मैले लिएर आएको छु पवित्र धर्मशास्त्र बाइबलबाट। अस्ति भर्खरै हामीले उद्देश्यको बारेमा हेऱ्यौँ धेरै कुराहरू कि तपाईँ र मेरो उद्देश्य के हो थियो, र आज मैले तपाईँहरूको बिचमा लिएर आएको छु तपाईँ र मेरो लक्ष्य चाहिँ के छ परमेश्वरको राज्यमा, अथवा परमेश्वरको र जुन लक्ष्य तपाईँले बनाउनु भएको छ यो लक्ष्यमा पुग्नको लागि के के कुराले तपाईँलाई रुकावटहरू ल्याउँछ अथवा के के कुराले बाधा पुर्याउँछ भन्ने कुराहरू चाहिँ आज हामी हेर्नेछौँ। र पहिलो कुरा हामी हेर्नेछौँ तपाईँ र मेरो लक्ष्य चाहिँ के हो त्यो हामीले बुझ्नुपर्छ। मेरो शीर्षक रहेको छ आज तपाईँ र मेरो लक्ष्य के हो र यो लक्ष्यमा पुग्नलाई के के कुराहरूले हामीलाई रोक्दछ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। आमेन। आज संसारमा भएको प्रत्येक मानिसहरूको आफ्नै आफ्नै प्रकारको लक्ष्य छ। सायद लक्ष्य बिना कोही पनि मानिस आज संसारमा भागदौड गरिरहेको छैनन् होला। जति पनि मानिसहरू छन् प्रत्येक मानिस आफ्नो लक्ष्य पुरा गर्नको लागि, आफूले बनाएको लक्ष्यलाई भेटाउनको लागि, आफ्नो टार्गेटलाई पुरा गर्नको लागि आज संसारमा मानिसहरू एकदमै जोड तरिकाले हिँडिरहेको कुराहरू हामी पाउँदछौँ। अनि धेरै उदाहरणहरू छ। कुनै मानिसको एक वर्षभित्रमा घर बनाउने लक्ष्य हुन्छ, कुनै मानिसको धेरै पैसा कमाएर जग्गा कमाउने, जग्गाहरू किन्ने उद्देश्य हुन्छन्, र कुनै विद्यार्थीको राम्रोसँग पढ्ने उद्देश्यहरू हुन्छ। उसले लक्ष्य राखेको हुन्छ कि यो 10 क्लासमा चाहिँ म राम्रो मार्क्समा पास हुन्छु अथवा 12 क्लासमा चाहिँ म राम्रो मार्क्समा पास हुन्छु भन्ने लक्ष्यहरू राखेका हुन्छन्। अनि अभिभावकहरूले, आमा बुवाहरूले आफ्नो छोराछोरीलाई राम्रो मान्छे व्यक्ति बनाउन अथवा आफ्नो छोराछोरीलाई ठुलो ओहदामा काम गर्ने व्यक्ति बनाउने लक्ष्यहरू राख्नुभएको हुन्छ। अनि यस्तै आज धेरै प्रकारको लक्ष्यहरू राखेर मानिसहरू हिँडिरहेको छ। अनि आज म तपाईँलाई के भन्न चाहन्छु भने जसरी तपाईँले शारीरिक जीवनमा लक्ष्य राख्नुहुन्छ, आज तपाईँ र मैले पनि हाम्रो आत्मिकी जीवनको लागि लक्ष्य राख्नुपर्छ। आमेन। अनि तपाईँ र मेरो आत्मिक जीवनको लागि पनि एउटा लक्ष्य तपाईँ र मैले राख्नुपर्ने हुन्छ। र तपाईँको आत्मिक जीवनको लागि तपाईँको लक्ष्य के छ, तपाईँको टार्गेट के छ, त्यो तपाईँ र मैले बुझ्नुपर्छ। आमेन। अनि मैले एउटा लक्ष्य राखेको छु। के लक्ष्य भन्दाखेरि म दिनमा चाहिँ 5जना मानिसलाई चाहिँ सुसमाचार सुनाउँछु। एक दिनमा जसरी भए पनि 5जना मान्छेलाई चाहिँ म सुसमाचार सुनाउँछु, चाहे फेसबुकबाट होस्, चाहे मेसेन्जरबाट होस्, चाहे इन्टरनेटबाट होस्। एक दिनमा चाहिँ 5जना मानिसहरूलाई चाहिँ म परमेश्वरको सुसमाचार सुनाउँछु। र तपाईँले जब यस्तो टार्गेट राख्नुहुन्छ, हेर्नुहोस्, जब तपाईँले एक दिनमा 5जनालाई सुनाउनुहुन्छ नि सुसमाचार, एक हप्तामा थाहा छ तपाईँलाई कतिजनालाई सुनाउनुहुन्छ? 35जनालाई सुनाइसक्नु भएको हुन्छ। आमेन। एक दिनमा तपाईँले 5जनालाई सुसमाचार सुनाउनु भयो भने एक हप्तामा 35जना हुन्छ। र एक महिनामा तपाईँले हिसाब गर्नु भने नि 150जनालाई तपाईँले सुसमाचार सुनाइसक्नु भएको हुन्छ। हालेलुया। हो यसरी जीवनमा एउटा लक्ष्य हुनुपर्छ आत्मिक जीवनमा। अनि मैले एउटै लक्ष्य राखेको छु कि म 5जना मानिसलाई चाहिँ दिनमा जसरी पनि सुसमाचार सुनाउँछु, यानि कि एक हप्तामा 35जना र एक महिनामा 150जना मानिसले चाहिँ सुसमाचार सुन्ने मौका पाउनेछन्। त्यो चाहिँ परमेश्वरको राज्यको लागि उत्तम कुरा हो। आमेन। अनि म भन्न चाहन्छु मण्डली परिवारहरू, तपाईँहरूले पनि भर्सक यस्तै लक्ष्यहरू राख्नुहोस् कि एक दिनमा एकजनालाई चाहिँ सुसमाचार सुनाउनुहोस्। एक दिनमा तपाईँले एकजनालाई सुनाउनु भयो भने एक हप्तामा 7जनालाई सुनाउनुहुन्छ। अनि एक महिनामा हिसाब गर्नु भने 21जनालाई तपाईँले सुसमाचार सुनाउनु भएको हुन्छ। आमेन। अनि जब परमेश्वरको दोस्रो आगमन हुन्छ, जब न्यायको दिन हुन्छ, अनि परमेश्वरले तपाईँलाई जब सोध्नुहुनेछ कि छोराछोरी तिमीले मेरो निम्ति के गर्यौ, अनि तपाईँले त्यतिखेर गर्वको साथ भन्न सक्नुहुन्छ, हो प्रभु, दिनमा मैले एकजनालाई सुसमाचार सुनाएको छु, एक हप्तामा मैले 7जनालाई सुनाएँ, एक महिनामा मैले 35जनालाई सुनाएँ। आमेन। अनि त्यो चाहिँ गर्वसाथ तपाईँ र मैले भन्नुपर्छ परमेश्वरको अगाडि। त्यो दिनमा, त्यो दिनको लागि चाहिँ तपाईँ र म तयारी हुनुपर्छ। आउनुहोस्, अब आज हामी बाइबल धर्मशास्त्रबाट केही कुराहरू हेर्नेछौँ।
लक्ष्यको बारेमा कि लक्ष्य के हो र लक्ष्य कसरी हासिल गर्न सकिन्छ र लक्ष्यमा आउने रोकावटहरू के के हुन् भन्ने कुराहरू चाहिँ आज हामी बाइबलबाट खोल्नेछौँ अनि बाइबलको पदस्थलबाट केही कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने लक्ष्यमा पुग्न पछाडि वा भूतकालका कुराहरू बिर्सेर अगाडि नयाँ कुराहरूमा बढ्नुपर्छ। आमेन। बुझ्नुभयो? लक्ष्यमा पुग्न पछाडिको कुराहरूलाई बिर्सिनुपर्छ र अगाडिको नयाँ कुराहरूमा चाहिँ एकदमै जोडसँगलाई तपाईँ र मैले हिँड्नु आवश्यकता छ र हिँड्नु पर्दछ। हामी निकाल्नेछौँ फिलिपी 3:13 यसरी लेखिएको छ, तपाईँले पाउनुहुनेछ। आउनुहोस् म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ फिलिपी 3:13, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोड सधैँ लम्किँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन, आमेन। अनि यहाँ पावलले फिलिपीको मण्डलीलाई एउटा कुरा लेखिरहेको छ पद। यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ पावलले चाहिँ यसरी भन्दैछ कि मैले चाहिँ पछाडिको कुराहरूलाई बिर्सेर चाहिँ अगाडिको कुराहरूमा चाहिँ म अघि बढ्दैछु अब। अनि प्रिय हो, आज तपाईँ र मैले पनि हाम्रो विगतको कुराहरूलाई बिर्सेर अगाडिको नयाँ कुराहरूमा चाहिँ हामी जोडसित लम्किनु पर्दछ। आमेन। अनि पावलको जब ब्याकग्राउन्ड हेर्नुहुन्छ बाइबलमा, पावल चाहिँ गुन्डा थियो, जसले चाहिँ क्रिस्चियनहरूलाई सताउने काम गर्थ्यो, क्रिस्चियनहरूलाई कुट्ने काम, क्रिस्चियनहरूलाई कुटेर झ्याल खानामा लाने, जेलमा हाल्ने, त्यस्तो खतरनाक व्यक्ति थियो पावल चाहिँ। तर जब पावलले परमेश्वरलाई पायो नि, अनि पावल चाहिँ परिवर्तन भयो। जुन मान्छेले परमेश्वरको दासहरूलाई कुट्ने काम गर्थ्यो नि, त्यो मान्छेले परमेश्वरको राज्यमा अब मानिसलाई ल्याउन थाल्यो। आमेन। जुन मान्छेले परमेश्वरको दासहरूलाई कुटेर झ्यालखानामा पर्ने गर्थ्यो नि, आज त्यही व्यक्ति चाहिँ जब परमेश्वर ख्रीष्टलाई पाइसकेपछि चाहिँ पावल चाहिँ प्रभु येशूको निम्ति झ्यालखानामा पकेको कुराहरू हामी पाउँछौँ। हालेलुया। त्यो चाहिँ उसको जीवनमा परिवर्तन थियो। जसले चाहिँ विश्वासीहरूलाई कुट्ने काम गर्थ्यो, मार्ने काम गर्थ्यो, त्यो मानिस चाहिँ अब विश्वासीलाई चाहिँ बचाउने भएको छ। आमेन। परमेश्वरको राज्यमा मानिसलाई ल्याउने भएको छ। हालेलुया। अनि तपाईँ र मैले पनि आज तपाईँ र मेरो जीवनमा यस्तै हुनुपर्छ। पछाडिको तपाईँको कुराहरू जेसुकै होस्, तपाईँले पछाडि जेसुकै गर्नुभयो, विगतमा सायद तपाईँले संसारको अभिलाषाहरूमा हिँड्नुभयो, चुरोट जाँड रक्सी खानुभयो होला, त्योसँग सरोकार छैन। अब त्यो सबै कुरालाई बिर्सेर चाहिँ तपाईँ र म चाहिँ नयाँ जीवनतिर अगाडि बढ्नुपर्छ। आमेन। अनि मण्डली, विश्वासी परिवारहरू, यही हो कि म भन्न चाहन्छु कि विगतको कुरा चाहिँ तपाईँले मैले भुल्नुपर्छ। यदि तपाईँ र म लक्ष्यमा अगाडि बढ्न चाहन्छु भने, तपाईँ र मेरो लक्ष्यलाई हामी पाउन चाहन्छौँ भने चाहिँ पहिलो कुरा चाहिँ हामीले हाम्रो विगतहरूलाई चाहिँ बिर्सिदिनुपर्छ। जबसम्म विगत तपाईँ बिर्सिनुहुन्न, तपाईँ अगाडिको लक्ष्यतिर बढ्न सक्नुहुन्न, तपाईँले बनाएको योजनातिर तपाईँ हिँड्न सक्नुहुन्न। कुनै पनि योजना तपाईँले यदि बनाउनुहुन्छ भने त्यो योजनामा हिँड्नको लागि तपाईँले काम पनि गर्नुपर्यो। यदि तपाईँलाई यसपालि 100 टन धान उमार्नु छ भने, धान उमार्नु छ भने नि तपाईँले त्यो अनुसारको मेहनत पनि गर्नुपर्छ। खेताला खन्नुपर्छ, बिउ छर्नुपर्छ, कटनी गर्नुपर्छ, अनि तपाईँले सोचेको जति तपाईँले धान कटनी गर्न सक्नुहुन्छ। तर तपाईँ घरमै बस्नुहुन्छ, घरमै बसेर सपना देख्नुहुन्छ यसपालि चाहिँ मेरो खेतमा 100 किलो धान फल्दै हुन्थ्यो भनेर। फल्छ त? फल्दैन, किनभने तपाईँको मेहनत छैन, तपाईँले बिउ रोप्नु भएन। त्यसैले लक्ष्यमा अगाडि बढ्नको निम्ति, लक्ष्यसम्म पुग्नको निम्ति चाहिँ तपाईँ र मैले चाहिँ पछाडिको कुरालाई बिर्सिनुपर्छ। आज तपाईँले तपाईँको जीवनमा के लक्ष्य राख्नुभएको छ त्यो मलाई थाहा छैन, तर आजदेखि परमेश्वरसँग कमिटमेन्ट गर्नुहोस्, लक्ष्य राख्नुहोस् कि प्रभु आउँदो दिनहरूमा चाहिँ म यस्तो गर्छु, आउँदो समयहरूमा चाहिँ म यस्तो गर्छु। तपाईँहरू मैले बुझ्नुपर्छ। त्यसैले पावलले भन्दछ, लक्ष्य बिनाको मानिस चाहिँ नि हावामा मुक्का हाने जस्तो हुन्छ। जुन मानिसको जीवनमा लक्ष्य हुँदैन नि, त्यो मानिसले कहिले पनि सफलता हासिल गर्न सक्दैन, केही पनि त्यसले प्राप्त गर्न सक्दैन। लक्ष्य बिनाको मानिसले जीवनमा कहिले पनि केही गर्न सक्दैन। तपाईँ र मैले लक्ष्य राख्नुपर्छ। धेरैजना बुवाहरूको लक्ष्य छ कि 4-5 वर्ष विदेशमा बसेर आएर घर बनाएर आफ्नो सुख परिवारलाई सुखसँग राखौँ है। धेरैजना आमाहरूको पनि लक्ष्य राखेको हुन्छ कि अलिकति केही थोरै पैसा कमाएर छोराछोरीलाई राम्रो स्कुलमा बोर्डिङमा पढाउन पाए राम्रो हुन्थ्यो, छोराछोरीले अलिकति केही शिक्षा पाउँथ्यो भन्ने योजनाहरू हुन्छ, लक्ष्यहरू हुन्छ। हो, त्यो लक्ष्य राख्नको लागि ठिक छ, तपाईँले लक्ष्य राख्नुभएको छ, तर त्यो लक्ष्यसम्म पुग्नको लागि तपाईँले मैले त्यहाँ मेहनत पनि गर्नुपर्छ। अब घरमै बसेर विदेशमा पैसा फल्छ भन्ने कुरा हुँदैन, विदेशमा गएर पनि दुःख गर्नुपर्ने हुन्छ, अनि मात्र पैसा कमाइन्छ। आमेन। त्यसैले लक्ष्य यदि तपाईँ जीवनमा राख्नुहुन्छ भने लक्ष्यलाई अगाडि बढ्नको लागि चाहिँ तपाईँले पहिलो कुरा चाहिँ पछाडिको कुराहरूलाई बिर्सिदिनुहोस्। अब तपाईँहरूमा नयाँ भएको छ। त्यसैले दोस्रो कोरिन्थीको पुस्तकमा जब हामी हेर्छौँ त्यहाँनिर पाउँदछौँ के भन्दछ भने कि यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। आमेन। अनि परमेश्वरमा जो हुन्छ नि त्यो चाहिँ नयाँ सृष्टि हुन्छ क्या। हालेलुया। मैले परमेश्वरको काम गर्ने एउटा लक्ष्य राखेँ, योजना राखेँ। त्यसैले आज म यस ठाउँमा छु तपाईँहरूको बिचमा। मेरो घर झापा जिल्ला, तर म यस 7 नम्बर प्रदेश कैलाली जिल्लामा आएर म परमेश्वरको सेवकाई गर्दैछु, किनभने यो मैले लक्ष्य राखेको थिएँ कि म प्रभुको सेवकाई गर्छु। तर मेरो विगत जब तपाईँ हेर्नुहुन्छ भने नि संसारको सबैभन्दा पापी व्यक्ति चाहिँ म हो जस्तो लाग्छ, संसारको सबैभन्दा खत्तम व्यक्ति चाहिँ मै हो जस्तो लाग्छ। किनभने संसारमा जति पनि अभिलाषाहरू छ नि त्यो सबै चाहिँ मेरो जीवनमा मैले गरेको छु। म एक समयमा यस्तो व्यक्ति थिएँ कि झै झगडा, मान्छे कुट्ने, नराम्रो कुराहरू बोल्ने, फोहोर बोल्ने, नराम्रो कुरा खाने, यसरी मेरो जीवनहरू मैले जिउँदै गरेको थिएँ। तर जब मैले परमेश्वरलाई चिनेँ, जब परमेश्वरको उपस्थितिलाई मैले बुझेँ, जब परमेश्वर मेरो जीवनमा आउनुभयो, अनि तब मैले पुरानो कुराहरू चाहिँ मैले बिर्सिदिएँ। आमेन। म चाहिँ नयाँ भएर जिउन थालेँ। यदि म त्यही कुराहरूलाई गरिरहेको भए, यदि म त्यस्तै पुरानै कुराहरू, नराम्रो कुराहरू खाइरहेको भए, आज म यसरी तपाईँको बिचमा पुलपिटमा उभिएर परमेश्वरको वचन प्रचार गर्न मौका पाउँदिनँ थिएँ। पाउँथेँ त? पाउँदिनँ थिएँ। तर आज मैले मेरो जीवनमा विगत कुराहरूलाई मैले बिर्सेँ। मैले खाने कुराहरूलाई मैले खान छोडिदिएँ, मैले बोल्ने कुराहरूलाई मैले बोल्न छोडिदिएँ, मैले हिँड्नुपर्ने त्यो खराब ठाउँहरू मैले हिँड्न छोडिदिएँ। अनि जब मैले यो कुराहरू गरेँ नि, जब नयाँ कुराहरूमा म अघि बढेँ नि, तब मैले परमेश्वरको राज्यलाई विस्तार गर्ने मौका पाएँ। आमेन। अनि मैले मेरो लक्ष्यसम्म पुग्ने यो अवसरहरू पाएँ। अझै पनि मेरो धेरै लक्ष्यहरू छ कि आउँदो दिनहरूमा अझै धेरै आत्माहरूलाई जित्न पाऊँ, परमेश्वरको ठुलो ठुलो महिमाको कामहरू गर्न पाऊँ, त्यो लक्ष्यमा म हिँडेको छु। अनि एक दिन मलाई विश्वास छ परमेश्वरले त्यो लक्ष्यसम्म मलाई पुर्याउनुहुन्छ। आमेन। त्यसैले जीवनमा लक्ष्य चाहिँ राख्नु एकदमै आवश्यकताको कुरा हो। लक्ष्य बिना कहिले पनि मानिस लक्ष्यसम्म पुग्दैन र सफलतासम्म पुग्दैन। अनि म तपाईँलाई एउटा छोटो उदाहरण दिन चाहन्छु। यो एकदमै महत्त्वपूर्ण घटना हो, एकदम ध्यान दिएर सुन्नु है ल, एकदम ध्यान दिएर सुन्नुहोस् कि दुईटा घरमा, एउटा घरमा एउटा बाउ, एउटा आमा अनि दुईवटा छोरा थियो, जेठा छोरा, कान्छा छोरा। अनि बाउ चाहिँ जहिले पनि रक्सी खाएर आमालाई कुट्ने, जहिले पनि रक्सी खाएर मात्ने, फोहोर कुराहरू बोल्ने। कुनै पनि दिन यस्तो थिएन कि उसले आफ्नो श्रीमतीलाई कुटेको। जहिले पनि आफ्नो श्रीमतीलाई कुट्ने, रक्सी खाएर आउने, कमाएको पैसा जति सबै रक्सीमा खर्च गर्ने। अनि त्यो देखेर त्यो छोराहरू चाहिँ धेरै दुखित हुन्थ्यो। अनि एक दिन के भयो भन्दाखेरि त्यो श्रीमतीलाई कुट्दा कुट्दै कुट्दा कुट्दै कुट्दा कुट्दै श्रीमानले त्यो श्रीमती मर्यो। त्यसैले मण्डली परिवार, विश्वासी परिवार हामीले कुट्नु हुँदैन है। त्यसरी बुवाहरू त्यस्तो गर्नुहुन्छ भने नगर्नुहोस्, त्यस्तो गर्नु हुँदैन। अनि के भएपछि त्यसपछि के भयो भन्दा चाहिँ उसले कुट्दा कुट्दै उसको श्रीमती मर्यो। अनि श्रीमती मरिसक्यो, अब के गर्ने त? अनि उसको त्यो केही समयपछि रक्सी खाँदा खाँदा खाँदै बुवा पनि मर्यो। अनि उसको बुवा चाहिँ, त्यो श्रीमान चाहिँ त्यो गाउँको सबैभन्दा नामी जडिया रहेछ, सबैभन्दा नामी जडिया। रामे जडियाको घर कहाँ हो भन्दाखेरि सबैले भनिदिन्थ्यो कि त्यो ठाउँमा हो भनेर, त्यस्तो जडिया थियो। अनि त्यसपछि दुवैजना छोराहरू एक दिन ठुलो भए। अब हेर्नुहोस् है, ठुलो भए छोराहरू। अनि छोराहरू ठुलो भइसकेपछि उसको जेठो छोरा चाहिँ के भएछ तपाईँलाई थाहा छ? बाउ त गाउँको नामी जडिया थियो, जेठो छोरा त पुरै सहरकै नामी जडिया भएछ। बाउ त गाउँको जडिया, गाउँमा सबैले चिन्थ्यो, रामे जडिया घर कुन हो भन्दा सबैले भनिदिन्थ्यो। छोरा त अब सहरकै जडिया भएछ, पुरै सहरको मान्छेले चिन्न थाल्यो, रामेको छोरा श्यामे एक नम्बर जडिया हो भनेर। अनि एक दिन इन्टरभ्यू लिनलाई, अब अहिले त भाइरलको समय छ होइन, भाइरल भइहाल्छ जे कुरामा पनि। अनि त्यस्तै इन्टरभ्यू दिन प्रेसको मान्छे आएछ। अनि उसले के भनेछ भने, तपाईँ त यो सहरकै एक नम्बर नामी जडिया अरे, कसरी यस्तो जडिया तपाईँ हुनुभयो? आज सहरको एक एक मान्छेलाई तपाईँलाई चिन्छ, बच्चादेखि लिएर जवानदेखि लिएर बुढो मान्छेसम्मले तपाईँलाई चिन्छ। तपाईँ चाहिँ कसरी यस्तो सहरभरिको नामी जडिया हुन पुग्नुभयो? के कारण छ तपाईँको जीवनमा यस्तो नामी जडिया बन्नलाई चाहिँ भनेर सोधेछ अरे प्रेसको मान्छेले। अनि त्यो व्यक्तिले के जवाब दियो तपाईँहरूलाई थाहा छ? सुन्नुहोस्, म भन्छु। त्यो व्यक्तिले के भनेछ भने, यो सबै मेरो बाउको कारणले गर्दा भएको। छक्क परेछ प्रश्न सोध्ने मान्छे, कसरी यो हुनसक्छ, के तपाईँको बुवाले के गर्नुभयो र भनेछ। तब फेरि उसले के भनेछ, मेरो बाउ यो गाउँको सबैभन्दा नामी जडिया हुनुहुन्थ्यो, उहाँले जहिले पनि रक्सी खाएर मेरो आमालाई कुट्ने, जहिले पनि रक्सी खाएर मेरो आमालाई कुट्ने। एक दिन बाउले आमालाई कुट्दा कुट्दै कुट्दा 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 कुट्दै मेरो आमा बित्नुभयो। अनि त्यो देखेर, त्यो पीडा देखेर चाहिँ तबबाट मैले रक्सी पिउन स्टार्ट गरेँ अरे। त्यो आमाको मृत्युलाई सम्झना गरेर चाहिँ मैले रक्सी पिउन थालेँ। पिउँदा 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 मेरो बाउ त गाउँको नम्बर 1 जडिया थियो, तर म त सहरकै नामी जडिया हुन पुगेछु। हेर्नुहोस् आमा बुवाहरू, हाम्रो एउटा सानो लापरवाहीले गर्दा हाम्रो छोराछोरीहरूको चाहिँ भविष्य बिग्रिन्छ। अनि हाम्रो काम चाहिँ हाम्रो छोराछोरीहरूलाई असल शिक्षा दिउँ, सभ्यताको बाटोमा डोर्याउँ। विशेष गरी आफ्नो छोराछोरीलाई सही बाटोमा ल्याउने काम चाहिँ बुवाको हुन्छ। जब बुवाहरूले आफ्नो जीवनलाई इमान्दारपूर्वक जिउनुहुन्छ नि, छोराछोरीले चाहिँ आफ्नो बुवाको इमान्दार जीवनलाई देखेर चाहिँ छोराछोरीहरूले पनि इमान्दारिताको जीवन जिउँछ। आमेन। बुवाहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो, आफ्नो छोराछोरीहरूलाई आज कस्तो शिक्षा दिइरहेको छौँ भन्ने कुरा आज हामीले बुझ्नुपर्छ। अनि त्यसपछि त्यस्तो भयो। अनि जेठो छोराको त सुनिहाल्नुभयो। अनि त्यस्तो हुँदा हुँदै कान्छो छोरा पनि भाइरल भएछ। अनि त्यो प्रेसले सोधेछ, दुईजना छोरा हो, एकजना छोरा त नामी जडिया भइहाल्यो जेठा, अब कान्छो छोरा चाहिँ कहाँ छन् त भन्दाखेरि खोज्दै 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 गएछ। अनि कान्छा छोरालाई चाहिँ भेट्दाखेरि चाहिँ कान्छो छोरा चाहिँ डक्टर भएछ अरे।
हालेलुया। ऊ चाहिँ डक्टर भएछ अरे। अनि त्यो प्रेस गर्ने मान्छेले सोधेछ, तपाईँको बुवा गाउँको नम्बर 1 जडिया, तपाईँको दाई सहरकै नम्बर 1 जडिया, अनि तपाईँ चाहिँ कसरी डक्टर हुनुभयो त भन्ने छक्क परेछ। अनि त्यो सानो भाइले एउटा जवाब दिएछ। के जवाब दिएछ थाहा छ? त्यो सानो छोराले चाहिँ के भनेछ भन्दाखेरि चाहिँ, यो सबै कुरा चाहिँ मेरो बाउले गर्दा भएको। अब हेर्नुहोस् है, अघि जेठो छोराले पनि बाउकै कारणले भन्दै थियो, बाउको कारणले गर्दा ऊ झडिया भयो, अब कान्छो छोरा डक्टर भयो, तर के भन्छ, कसको कारणले गर्दा? बाउकै कारणले गर्दा। अनि छक्क परेछ त्यो प्रेस सोध्ने मान्छे, दाइ चाहिँ जडिया भयो बाउको कारणले गर्दा भन्छ, छोरो चाहिँ कान्छो छोरो चाहिँ डक्टर भयो भन्छ बाउको कारणले गर्दा। कसरी यो के भएको यो, अनि कसरी अनि के भनेर सोधेछ अरे। अनि त्यो कान्छो छोराले के भनेछ, मेरो बाउले जहिले पनि मेरो आमालाई रक्सी खाएर कुट्थ्यो, जहिले पनि रक्सी खाएर कुट्थ्यो। त्यो कुट्दा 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 त्यो अपरेसन गर्ने पैसा नभएर, हस्पिटल लाने पैसा नभएर मेरी आमा बिरामी भएर मरी एक दिन। त्यहाँबाट मैले एउटा लक्ष्य राखेँ मेरो जीवनमा कि म चाहिँ ठुलो भएर चाहिँ डक्टर बन्छु र जति पनि यस्ता मानिसहरू छन् जसले चाहिँ आफ्नो श्रीमतीलाई रक्सी खाएर कुट्छ नि, त्यस्तो मान्छेहरूलाई चाहिँ म बचाउँछु। आमेन।
आमेन।
तपाईँ मेरो लक्ष्य पनि आज यस्तै हुनुपर्छ, कान्छो छोराको जस्तो। तपाईँको जीवनमा समस्या जस्तो सुकै होस्, त्योसँग परिस्थितिसँग कुनै पनि सरकार छैन। हेर्नुहोस्, जवान भाइ बहिनीहरू, छोराछोरीहरू, नानी छोराछोरीहरू, म तपाईँलाई भन्छु, तपाईँको बुवाले यदि गलत काम गर्नुहुन्छ भने त्यो कुरालाई गलत इन्टेन्सनले नलिनुहोस्, बरु त्यो कुरालाई चाहिँ सही तरिकाले लिनुहोस् कि मेरो बुवाले गलत काम गर्दैछ भने म चाहिँ सही काम गरेर देखाउँछु, त्यो उद्देश्य, त्यो लक्ष्य राख्नुहोस्। आमेन। जसरी यहाँ हेर्नुहोस् त, समय एउटै हो नि त, समस्या एउटै थियो। के समस्या? कि बाउको कारणले गर्दा आमाको मृत्यु भयो, तर जेठो छोरा के भयो? जडिया हुन पुग्यो, तर कान्छो छोरो के हुन पुग्यो? डक्टर हुन पुग्यो। दुईटा व्यक्ति, एउटै समस्या, तर दुईटाको लक्ष्य चाहिँ के थियो त? फरक फरक थियो। आमेन। आज तपाईँ र मेरो लक्ष्य पनि त्यस्तो कान्छो छोराको जस्तो फरक तरिकाको हुनुपर्छ। समाजलाई बदल्ने तरिकाको लक्ष्य हुनुपर्छ। यो गाउँलाई बदल्ने तरिकाको लक्ष्य हुनुपर्छ। यदि तपाईँ र मैले लक्ष्य राखेको छ भने नि यो समाज चाहिँ बदल्ने लक्ष्य राखौँ, यो समाजलाई चाहिँ ख्रीष्टको प्रेममा बदल्यौँ, यो लक्ष्य तपाईँले राख्नुहोस्। आमेन। अनि त्यसपछि म तपाईँलाई भन्न चाहन्छु, आज तपाईँले आफ्नो जीवनमा कस्तो प्रकारको लक्ष्य राख्नुभएको छ तपाईँले बुझ्नुहोस्। श्रीमतीहरू, श्रीमान गलत बाटोमा हुनुहुन्छ भने दुःख नमान्नुहोस्, दुःख लाग्छ तर प्रार्थना गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो श्रीमती चाहिँ अथवा मेरो श्रीमान चाहिँ गलत बाटोमा छ, प्रभु सही बाटोमा ल्याइदिनुहोस्, किनभने मानिसलाई डोराउनु चाहिँ तपाईँ हुनुहुन्छ। आमेन। यदि तपाईँको छोराछोरीहरू, नानी केटाकेटीहरू गलत बाटोमा छन् भने आमा बुवाहरू प्रार्थना गर्नुहोस्, प्रभु मेरो नानी केटाकेटीहरूलाई, छोराछोरीहरूलाई सही बाटोमा ल्याइदिनुहोस्। आमेन। यो तपाईँहरू मेरो कर्तव्य हो। आमा बुवाहरू, नानी बाबुहरूलाई नकुट्नुहोस्। यो हात चाहिँ नि परमेश्वरले तपाईँलाई आशिष दिनका लागि बनाउनु भएको। आमेन। नानी बाबुहरूलाई कुट्नको लागि होइन। यो हात चाहिँ परमेश्वरले तपाईँले मलाई आफ्नो छोराछोरीको लागि आशिष दिनको लागि बनाउनु भएको। त्यस्तै तपाईँलाई कुट्न मन लाग्यो भने लट्ठीले कुट्न सक्नुहुन्छ, लट्ठीले कुट्नुहोस्, हातले नकुट्नुहोस्। यो हात चाहिँ परमेश्वरले तपाईँलाई मलाई आशिष दिनको लागि बनाउनु भएको। आमेन। श्रीमानहरू, आफ्नो श्रीमतीलाई नकुट्नुहोस्। यो हात चाहिँ श्रीमतीको लागि आशिषको लागि बनाउनु भएको। त्यो हातले श्रीमतीलाई आशिष दिनुभएको छ। श्रीमतीहरू, आफ्नो श्रीमानलाई हात नलगाउनुहोस्। यो हात चाहिँ परमेश्वरले आशिष दिनको लागि बनाउनु भएको, लडाइँ झगडा गर्नको लागि होइन। आज हामीले बुझ्नुपर्ने कुरा छ।
अनि त्यसैले लक्ष्यमा पुग्न चाहिँ पछाडिको कुराहरूलाई चाहिँ तपाईँले बिर्सिनुपर्छ। आमेन। हेर्नुहोस्, जब उसले त्यो पुरानो कुराहरूलाई, आमाको कुराहरूलाई, त्यो नराम्रो कुराहरूलाई जब उसले बिर्स्यो नि, ऊ डक्टर बन्न पुग्यो। आज तपाईँ र मैले पनि त्यस्तै लक्ष्य राख्नुपर्छ। र अब म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मेरो जीवनको लक्ष्य चाहिँ के हो तपाईँलाई थाहा छ? मलाई मेरो जीवनको लक्ष्य थाहा छ। मेरो जीवनको लक्ष्य चाहिँ एउटै मात्र छ, के तपाईँलाई थाहा छ? स्वर्गको नागरिकता पाउनको लागि। आमेन। म चाहिँ स्वर्गको नागरिकता पाउनको लक्ष्य लिएर म हिँडिरहेको छु। आज मेरो लक्ष्य एउटै छ, जसरी भए पनि मैले चाहिँ स्वर्गको नागरिकता चाहिँ पाउनुपर्छ। त्यो लक्ष्य चाहिँ मेरो जीवनको हो। अनि त्यसैले हामी फिलिपी 3:20 हेऱ्यौँ भने यहाँनिर के पाउँदछौँ भन्दा चाहिँ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। आमेन। मेरो लक्ष्य चाहिँ एउटै छ कि परमेश्वरको दोस्रो आगमन जब हुन्छ तब म चाहिँ परमेश्वरको स्वर्गमा हुन सकौँ, मैले चाहिँ स्वर्गको नागरिकता पाउन सकौँ। आमेन। अनि आज मण्डली परिवार म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ र मेरो लक्ष्य पनि स्वर्गको नागरिकता पाउनसम्मलाई हुनुपर्छ है। स्वर्गको नागरिकता तपाईँ र मैले पाउनुपर्छ। त्यो चाहिँ तपाईँ र मेरो लक्ष्य हो। त्यो लक्ष्यमा हेर्नुहोस्। आमेन। यो नेपालमा नेपाली नागरिक हो भनेर प्रमाण गर्नको लागि के चाहिन्छ? नागरिकता चाहिन्छ है, नेपाली नागरिकता चाहिन्छ। त्यस्तै स्वर्गमा पनि नि तपाईँ स्वर्गको नागरिक हो भनेर चिन्नको लागि नि स्वर्गीय नागरिकता चाहिन्छ। आमेन। बाइबलले भन्दछ तपाईँ र मैले स्वर्गको नागरिकता चाहिँ पाउनुपर्छ। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। त्यसैले स्वर्गको नागरिकताको लागि चाहिँ अब तपाईँ र मैले कुद्नुपर्छ, तपाईँ र मैले दौडिनुपर्छ। आमेन। अनि लक्ष्य चाहिँ तपाईँ र मेरो एउटै कुरा हो, स्वर्गको नागरिकता। किन भन्दाखेरि नि कलस्सी 1:13 के भन्छ भने नि, तपाईँ र मलाई नि परमेश्वरले अन्धकारको शक्तिबाट निकालेर नि ख्रीष्ट येशूको उज्यालोको शक्तिमा ल्याउनु भएको छ क्या। आमेन। अब हामी अन्धकारको शक्तिमा होइन, अब तपाईँ र म चाहिँ ख्रीष्ट येशूको उज्यालोको सङ्गतिमा छौँ, उपस्थितिमा छौँ। अनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा हो कि स्वर्गको नागरिकताको लागि आउनुहोस्। आमेन। तपाईँ प्रत्येक दिन शनिबार सङ्गति आउनुहोस्। तपाईँ मेरो हाजिर माथि छ। सङ्गति कति दिन जानुभएको छ? सङ्गति आउनुहोस्, परमेश्वरलाई समय दिनुहोस्। आमेन। यो भन्दै गर्दा कतिपय दुःख लाग्छ होला, दुःखमा नमान्नुहोस्। कोल्पीमा बसेर सङ्गति आउनु भनिदियो भन्नु नभन्नुहोस्। तपाईँ र मेरो लागि हो। आज हामी परमेश्वरलाई भेट्न आएका दिन हो, कुनै मानिसलाई भेट्नको लागि होइन, परमेश्वरसँग सङ्गति गर्नको दिन हो आजको दिन। त्यसैले विश्राम दिन एकदमै आवश्यकता छ। र त्यसैले तेस्रो कुरा म भन्न चाहन्छु कि लक्ष्यमा पुग्न चाहिँ तपाईँ र मेरो जीवनमा आज धेरै रुकावटहरू आइरहेको छ, बाधाहरू आउँछ। अनि त्यो रुकावटहरू चाहिँ के के हुन् भन्दा चाहिँ पहिलो कुरा चाहिँ खाने र पिउने कुरा, अनि दोस्रो कुरा चाहिँ संसारको अभिलाषाहरू हो। यो दुईवटा कुराले चाहिँ तपाईँ र मलाई जहिले पनि परमेश्वरको नजिकतामा पुग्नको लागि रोक्दछ। रोमी 13:13 र 14 जब हामी हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ, पाउँदछौँ कि के भन्छ भने, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोजमजामा, पियक्कडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडचारमा, डाहामा होइन। प्रिय हो, व्यभिचारमा होइन, खाने पिउने रक्सी पिउने कुरामा होइन, मोज मस्ती गर्ने कुरामा होइन, तर के भनेको छ त? ठिकसँग चल्यो। आमेन। आफ्नो फाइदाको लागि होइन, आफ्नो रमाइलोको लागि होइन, तर ठिकसँग चल्नुपर्छ नै चाहिँ तपाईँ र मेरो लक्ष्य हो। परमेश्वरको राज्यमा ठिकसँग चल्नुहोस्, हिँड्नुहोस्, तपाईँको जीवनमा आशिष आउँछ। आमेन। दोस्रो कुरा छ सांसारिक अभिलाषाहरू। कलस्सी 3:5 जब हामी हेर्छौँ त्यहाँनिर के पाउँदछौँ भने यस्तो लेखिएको छ, आउनुहोस् म पढ्नेछु। यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। आमेन। खराब कुराहरूलाई, लोभको कुराहरूलाई आज हामी धेरै लोभ गर्छौँ। मलाई दुःख लाग्छ, फेरि भन्दै गर्दा तपाईँहरूको मन दुख्छ होला। आज शनिबार सङ्गति नगएर खेतमा गयो भने चाहिँ अलिकति धेरै आउँछ कि भन्ने लोभ हुन्छ, त्यो लोभ नराख्नुहोस्। आज सङ्गति नगएर खेतमा अलिकति धेरै खट्यो भने चाहिँ अलिकति धेरै फल फल्छ कि भन्ने धेरै कुराहरू हुन्छ। त्यस्तो होइन। पापमय स्वभावहरू चाहिँ यही कुरा हो। बाइबलले के भन्दैछ त यहाँ? पहिलो कुरा चाहिँ भन्दैछ व्यभिचार भन्दैछ। व्यभिचार भनेको कुनै मानिसको सम्बन्ध मात्र होइन, तर परमेश्वरलाई बाहेक अरू कुरालाई चाहिँ ध्यान दिनु पनि त्यो चाहिँ आत्मिक व्यभिचार हो। यहाँ शरीरको होइन, आत्मिक व्यभिचारको बारेमा चाहिँ कुराहरू हुँदैछ। व्यभिचार दुईवटा छ हेर्नुहोस्, एउटा शारीरिक व्यभिचार अनि अर्को चाहिँ आत्मिक व्यभिचार। तपाईँ र मैले चाहिँ आज बुझ्नुपर्छ। शारीरिक व्यभिचार भनेको चाहिँ मानिससँगको सम्बन्ध भने आत्मिक व्यभिचार भनेको चाहिँ परमेश्वरको आज्ञा पालनबाट अरू आज्ञाहरू गर्नु चाहिँ आत्मिक व्यभिचार हो। परमेश्वरलाई बाहेक अरू कुरालाई समय दिनु चाहिँ त्यो चाहिँ व्यभिचार हो, आत्मिक व्यभिचार। अनि यहाँ बाइबलले भन्दैछ कि त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा नहोस्। अशुद्धता अनि कामुकता, खराब इच्छा, लोभ, यो चाहिँ मूर्ति पूजा हो। तपाईँलाई मैले बुझ्नुपर्ने कुरा हो। त्यसैले अब अन्तिम कुरा।